सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। कक्षा 12 को परीक्षाको तयारी पूरा, विभिन्न केन्द्र निर्धारण। कक्षा 12 को परीक्षामा नयाँ नियमहरू के के लागू भएका छन् यसबारेमा पुरै जानकारी। काठमाडौँ महानगरपालिकाभित्र विवादित रहेको काठमाडौँ टावर भत्काउने योजना भ्रष्टाचार भएको काठमाडौँ टावर किन भत्काइँदैछ, यसको पछाडिको मुख्य कारण के छ, बालेन शाहले यसबारेमा के धारणा बनाएका छन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। वामदेव गौतमलाई रोक्ने केपी ओलीको अर्को प्रयास, सूर्य थापाले निवासमै गएर भेटे। एमाले सांसदहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, विपक्षीले एउटा बुँदाको पनि समर्थन गरेको छैन भनेर तपाईहरू घोत्लिन पर्दैन। 70 वर्ष कटे, समाजवादको आधार तयार पारेर मात्रै दुनियाँबाट जाने संकल्प गरेको छु भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। हेटौँडामा सडक भासिँदा गाडी जमिनभित्र गायब, अहिलेसम्म गाडी भेटिएन। बुटवलको सनराइज स्थित लुम्बिनीका 2 दर्जन सहकारी संकटमा करोडौं अपचलनको आशंका। भारतले पाकिस्तानमाथि तत्काल आक्रमण गर्न सक्छ त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। वामदेव गौतमसँगको भेटपछि नेकपा एमालेका नेता सूर्य थापा भन्छन्, प्युठानको विकासका लागि समझदारी थालेका छौं। नेपालका राजनैतिक दलहरू राज्य दोहनका साधन बने भन्दै बाबुराम भट्टराईको आपत्ति। वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परेको छ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहले भने, कंग्रेस संसदीय दलको बैठक सुरु, सत्ता गठबन्धनमा आएका समस्यामा छलफल। नागढुङ्गा पिप्ले मोड सडक खण्ड 22 वैशाखदेखि 10 दिन आंशिक बन्द हुने, एनआरएन भित्र राजनीति नगरिदिनुहोस् भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको आग्रह। छोरीसँग मिलेर बुहारीले बनाइन् योजना, 20,000 सुपारी दिएर ससुराको हत्या। संघीय लोकतान्त्रिक गणतन्त्र एवं संविधानको कार्यान्वयनमा प्रेसको भूमिका सराहनीय छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। नेपाली भूमिमा भारतद्वारा तटबन्ध निर्माण, अविलम्ब कूटनीतिक पहल थाल्न प्रजियालाई नेकपा एमालेको पत्र। नेपाली कंग्रेसका नेता शेखर कोइरालाको आरोप, सरकारले गभर्नर नियुक्ति गरेर संविधान मिच्यो, सुशासन दिन पनि सकेन। सुदूरपश्चिमका मुख्यमन्त्रीले गरे उत्तराखण्डका 3 मन्त्रीसँग भेटवार्ता। भारतका मन्त्रीसँग भेटवार्ता गर्नुको पछाडि मुख्य कारण के रहेको छ आजकै समाचारमा हेर्नुहोस्। आतंककारी आक्रमणपछि पनि पहलगाममा पर्यटकको चहलपहल, पर्यटकहरूले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी। मुलुकको व्यवस्था बदले पनि अवस्था बदलिएन भन्दै उपेन्द्र यादवको आक्रोश। पानी रोक्न भारतले सिन्धु नदीमा संरचना बनायो भने हामी हमला गर्छौं भन्दै पाकिस्तानको चेतावनी। सिट र शुल्क बढाउने निर्णय गराएपछि पनि आवासीय चिकित्सकहरूलाई सताउँदै निजी मेडिकल कलेज। कोहलपुर सुर्खेत 132 केवी विद्युत प्रसारण लाइन विवादित स्थलमा सुरक्षा घेरामा काम गरिँदै कर्नाटकका मन्त्री भन्छन्, मोदीजी मलाई आत्मघाती बम दिनुहोस्, म पाकिस्तान जान्छु। सामाजिक सञ्जाल मार्फत भइरहेको गलत सूचना नियन्त्रण गर्ने कानुन तत्काल ल्याउन मुख्यमन्त्री कार्कीको आग्रह। गोवामा जात्राको क्रममा भागदौड, 7 जनाको मृत्यु, घाइते 20 जनाको अवस्था गम्भीर। संचार जगत संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भयपूर्वक लागिरहनेछ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आपसी मित्रता, प्रेम र सद्भाव जागृत गराउन आवश्यक छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। पोखरीमा डुबेर पश्चिम नवलपरासीमा दाजुभाइको मृत्यु। एक महिनामै नेपालभित्री 1,16,000 विदेशी पर्यटक। आर्थिक विकासका निम्ति युवा वर्ग सचेत हुनु आवश्यक छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने। स्थानीय पश्चिमी र बंगालबाट भित्रिएको जलवाष्पयुक्त वायुको प्रभाव आज कुन कुन प्रदेशमा हुनेछ वर्षा, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। बिहेका लागि जन्तीसहित निस्कने तयारीमा थिए बेहुला, फिल्मी शैलीमा प्रेमिकाले गरिन् अपहरण। विश्वमा बढ्यो हतियार होड, सैन्य खर्चमा अमेरिकालाई पछ्याउँदै चीन। पछिल्लो एक वर्षमा प्रेस स्वतन्त्रता हननका 73 घटना। थाइल्याण्डमा आक्रमणकारीले गोली चलाउँदा 3 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सदनमा गलत बोल्नेलाई तत्काल प्रतिवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएको प्रसङ्गबाट। एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सही छ भनी ढुक्कका साथ भन्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। आज बालुवाटारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। ओलीले विपक्षीको काम नै विरोध गर्ने भएको बताउँदै सत्य भए पनि विरोध गर्ने, असत्य भए पनि विरोध गर्ने काम उनीहरूले गरेको दावी गरेका छन्। नीति तथा कार्यक्रमको एउटा पनि बुँदालाई उनीहरूले विपक्षी राम्रो नभनेको दावी गर्दै प्रधानमन्त्री ओलीले सदनमा कसैले गलत बोले भने त्यसलाई रेकर्डबाट हटाउन नभन्ने, धारणा राखेका छन्। केही गलत कुरा बोल्यो भने पनि रेकर्डबाट हटाउन माग गर्न थालिहाल्छन्। त्यो गलत हो। गलत बोलेको कुरा पनि रेकर्डमा रहनुपर्छ, किनभने पछिको पुस्ताले पनि थाहा पाओस् कि हाम्रा पुर्खाले के बोलेका थिए। उनले भने प्रधानमन्त्री केपी ओलीले संसदमा आफ्नो कुरा अध्ययन गरेर प्रष्ट रूपमा कुरा राख्न समेत सांसदहरूलाई आग्रह गरे। एमालेको संसदीय दल आकारको हिसाबले मात्र ठूलो होइन, विचार र मुद्दाको हिसाबले समेत ठूलो रहेको बताउँदै उनले संसदमा बोल्नका लागि बुँदाहरू लेखेर जान पनि आग्रह गरे। बुँदा लिएर गएमा कुनै पनि कुरा छुट्दैन, ती बुँदालाई मजाले व्याख्या गर्न सजिलो हुन्छ। उनले भने संसदमा तत्काल उठ्ने गलत कुराहरूलाई प्रतिवाद गर्न पनि तयारीका साथ बोल्नुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिए। शिक्षक आन्दोलनका कारण राष्ट्रिय परीक्षा बोर्डले वैशाख 21 गतेदेखि सारेको कक्षा 12 को परीक्षाको सबै तयारी पूरा भएको छ। कक्षा 12 को परीक्षाका लागि देशभरका विभिन्न ठाउँमा केन्द्र निर्धारण गरिएको छ। 12 को परीक्षा आइतबारदेखि सुरु हुँदैछ। बोर्डले कक्षा 12 को परीक्षा गत वैशाख 11 गतेदेखि गर्ने निर्धारण गरेको थियो। नेपाल शिक्षक महासंघको आन्दोलनका कारण परीक्षाको मिति सारिएको थियो। परीक्षा मर्यादित र व्यवस्थित बनाउन सबै जिल्लाका सबै केन्द्रहरूमा कर्मचारी खटाइएको छ। प्रहरी पनि खटाइएको छ। बिहान 8 बजेबाट जेठ 2 गतेसम्ममा परीक्षा सञ्चालन हुने कार्यतालिका रहेको छ। देशभर 1590 परीक्षा केन्द्रबाट करिब 5,50,000 विद्यार्थी आइतबारदेखि हुने परीक्षामा सहभागी हुनेछन्। यद्यपि अहिलेसम्ममा कक्षा 12 को परीक्षाको सबै तयारी पूरा भएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलबीच विवाद भए पनि एउटा कुरामा भने उनीहरू मिल्न सक्ने देखिएका छन्। यसबारेमा सुनिता डंगोलले पनि ग्रीन सिग्नल दिएकी छन् भने बालेन शाहले पनि यसबारेमा चासो देखाएका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेको काठमाडौँ टावर भत्काउने योजना बनाइएको बताइएको छ। भित्रभित्रै यो योजना सुरु हुन सक्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही समय अगाडि उक्त काठमाडौँ टावरभित्र भ्रष्टाचार भएको काठमाडौँ महानगरपालिकाका अधिकृत सरोज गुरागाईले उक्त काठमाडौँ टावरमा भ्रष्टाचार गरेको पनि बारम्बार बताउँदै आएका थिए र उनलाई कार्यालयमा नआउन समेत बालेन शाहले आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिकाभित्रको कार्यालयमा नआउन कार्यालयमा ताला समेत लगाएको थियो। त्यति गर्दा पनि गुरागाईलाई ताला फोडेर नै उनलाई कार्यालय प्रवेश गराइएको थियो। त्यसपछि भने विवाद उत्कर्षमा आएको थियो। अहिले सुनिता डंगोलले पनि यसबारेमा काठमाडौँ टावर भत्काउने योजनामा आफू साथ दिने बताइरहेकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि अब काठमाडौँ टावर भत्काउने योजना बनाइरहेको खबर बाहिर आएको छ। र साथमा दर्शक महानुभावहरू, सुनिता डंगोलले पनि अब यसबारेमा आफू साथ दिने बताइरहेकी छन्। उनले पनि अब काठमाडौँ टावर भत्काउनुपर्छ, यसको कुनै पनि काम छैन, यसले काठमाडौँ महानगरपालिकाभित्रका संरचनालाई बिगार्ने मात्रै काम गरेको छ, यसलाई भत्काउनु पर्ने योजनामा सुनिता रहेकी छन्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुनिता डंगोलबीच यो कार्यमा भने सँगै देखिन सकिने बताइएको छ। यद्यपि यसबारेमा थप विवरण आउन भने बाँकी नै छ। कहिले भत्काउने र कसरी भत्काउने यसबारेमा न त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नै जानकारी दिएका छन्, न त सुनिता डंगोलले नै। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय सभा सदस्य वामदेव गौतमसँग भेट गरेपछि वामदेव बारेको राजनीति फेरि तरङ्गित बनेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने थापाले आज बिहानै वामदेवको भैँसेपाटीस्थित निवासमा पुगेर भेटघाट गरेपछि राजनीतिक तरङ्ग उत्पन्न भएको हो। थापाले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै भेटघाट महत्त्वपूर्ण भएको जानकारी दिए। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यको हैसियतमा आफूहरूले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोका लागि मिलेर केही गर्न लागि पर्ने समझदारी थालेको समेत उल्लेख गरेका छन्। थापाले लेखेका छन्, वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय सभा सदस्य कमरेड वामदेव गौतमसँग भैँसेपाटीस्थित निवासमा महत्त्वपूर्ण भेटघाट भएको छ। मूलत प्युठानमा उहाँको समयमा थालनीको प्रक्रियामा रहेका केही कामहरूप्रतिको लगाव र जोड जिउँदो जाग्दो नै रहेको छ। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा दुवैले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलका लागि मिलेर केही गर्न लागि पर्ने समझदारी थालेका हौं। शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको संसदको संयुक्त बैठकमा वामदेव नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सँगै बसेपछि वामदेव अब एकीकृत समाजवादीमा जाने अड्कलबाजी सुरु भएको थियो। तर त्यस घटनापछि ओलीले थापालाई वामदेव भेट्न पठाएको राजनीतिक वृत्तमा चर्चा छ। यसअघि नै वामदेव पटक पटक एकीकृत समाजवादीमा जाने तयारी गर्दा केपी ओलीले रोकिरहेका छन्। यसअघि वामदेवको दलसँग एकता गर्ने अन्तिम सहमति गरेर ओलीले वामदेवलाई अलपत्र पारेको बताइएको थियो। अन्तिम समयमा एकता नहुने पार्टी प्रवेश गर्नुपर्ने भनेर अलपत्र पारेको वामदेव निकटस्थहरूले बताउने गरेका छन्। अर्कोतर्फ एक समय एकीकृत समाजवादीमा तेस्रो वरीयता सहित समाहित हुन ठिक्क परेका वामदेव केपी ओलीको फोनपछि भने रोकिएका थिए। वामदेवले पटक पटक सहमति नजिक पुगेर धोका दिएको भन्दै माधव कुमार नेपालले भने उनलाई भित्र्याउन अहिले त्यति चासो नदिएको बताएको छ। राजनीतिक रूपमा पटक पटक ओलीबाट धोका पाएका वामदेवलाई ओलीले यसपटक पनि एकीकृत समाजवादीमा जानबाट रोक्न सूर्य थापालाई प्रयोग गरेको आजको भेटले देखाएको एकीकृत समाजवादीमा चर्चा चलिरहेको छ। वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न सक्ने समेत कुराहरू बाहिर आइरहेका छन्। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको विरुद्ध नयाँ आन्दोलन आवश्यक भएको बताएका छन्। दक्षिणकाली नगर सम्मेलनलाई सम्बोधन गर्दै भ्रष्टाचार र सामाजिक विभेदको विरुद्ध सामाजिक न्यायको पक्षमा माओवादीले नयाँ क्रान्ति गर्न सक्ने बताएका छन्। उनले भने, अहिले हामी फेरि हाम्रो वर्ग र मुद्दासँग जोडिएका छौँ। हाम्रो नेतृत्वको सिङ्गो टिम नै खटेका छौँ। हाम्रो अभियानले जनतामा नयाँ विश्वास पैदा गरेको छ। त्यसैले सबैले राष्ट्रको निम्ति एकैचोटि सबैले सङ्कल्पका साथ लाग्नुपर्नेछ। सङ्गठन निर्माण र जनतालाई बुझाउन आवश्यक छ। उनले आफू 70 वर्ष कटे पनि नयाँ आर्थिक र सामाजिक क्रान्तिले नेतृत्व गरेर समाजवादका आधार तयार पारेर मात्रै दुनियाँबाट जाने संकल्प गरेको बताए। उनले सबैले आँट गरे एक वर्षभित्र देशको राजनीतिक रंगमञ्च बदला दिन सक्ने जिकिर समेत गरेका छन्। हेटौँडा उपमहानगरपालिका 16 र 17 नम्बर ओडामा जोडिएको गौरी गाउँमा सडक भाँसिएर पिकअप भ्यान गायब भएको छ। भित्री कच्ची सडकमा घाँस काट्ने मेसिन बोकेको ना 4 4833 नम्बरको माछा बोक्ने सिंगल क्याब बोलेरो गाडी भ्यान सडक भाँसिँदा हराएको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले जानकारी दिएको छ। गाडी भाँसिँदै गएपछि सडकमै पानीको दह बनेको छ। गाडीका चालक र सहचालकले भने गाडी धसिनु अघि नै निस्किएर जोगिएका छन्। गाडी धसिन थालेपछि डोरी लगाएर तान्न खोज्यौं, मान्छेले तानेर कहाँ हुन्थ्यो र डोरी सहित नै गयो नि भन्दै घटनास्थलमा रहेका सहचालकले भने हामी हाम फालेर जोग्यौं। घटना शुक्रबार दिउँसोको हो। गाडी भाँसिएको करिब 5 सेकेन्डमै गाडी हराएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। गाडी डुबेको नजिकै माछा पालनका लागि भनेर खनेको बोरिङ पनि रहेको छ। बोरिङका कारण जमिन भाँसिन पुगेको अनुमान लगाइएको छ। बोरिङ पनि धसिएको छ। पानीमा गाडीको भाग नदेखिएको प्रहरीले जनाएको छ भने पानी कटाएर गाडीको खोजी कार्य भइरहेको प्रहरीको भनाइ छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान शासन व्यवस्था टिकाउनका लागि सरकार लागि परेको बताएका छन्। ललितपुरमा शेष समाजको यलको 11औं स्थापना दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले अहिलेको सरकार 2072 को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका छन्। उनले भएका कमी कमजोरीहरूलाई सुधार गरेर संविधानको मर्म र भावना अनुरूप हरेकको जीवन र जीविकोपार्जन सहज बनाउने गरी अघि बढिरहेको बताए। उनले नागरिकहरूको जनजीवन सहज बनाउनका लागि राजनीतिक स्थिरताको आवश्यक भएकाले अहिले नेपाली कंग्रेस र नेकपा एमाले सहितका केही अन्य राजनीतिक दलहरूको सरकार बनेको बताएका छन्। सबै एकैचोटि विकास गर्न जाँदेको छडी कोहीसँग नरहेको भन्दै प्रतिकूल अवस्थाबाट अनुकूलतर्फ लैजान सरकारले काम गरिरहेको उल्लेख गरे। अर्थतन्त्रमा आएको अप्ठ्यारोपनलाई हटाउनका लागि सरकारले लहलैमा र पपुलिस्टका कार्यक्रमहरू दिएर नभई देशलाई सम्हाल्ने व्यवस्थालाई टिकाइराख्ने किसिमले अघि बढेको बताए। सरकारले जारी गरेको नीति तथा कार्यक्रमबाट पनि देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक परिस्थितिलाई सम्हाल्ने गरी आएको देखिने समेत उनले स्पष्ट पारेका छन्। उप प्रधानमन्त्री सिंहले धेरै संघर्ष गरेर प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको भावना र मर्म अनुरूप अभ्यास गर्न पाएकै कारण अहिलेको अधिकार प्राप्त भएको उल्लेख गरे। अधिकार मात्र माग्ने भन्दा आफ्नो जिम्मेवारी पनि सँगै निभाउन सक्नुपर्ने उनले बताए। सत्तारूढ दल नेपाली कंग्रेसको संसदीय दलको बैठक बसेको छ। संसदीय दलको बैठक लोत्से हलमा केही बेर अघि बैठक सुरु भएको थियो। कंग्रेस सभापति समेत रहेका दलका नेता शेरबहादुर देउवाले दिउँसो 1 बजे संघीय संसद भवनमा नयाँ बानेश्वरको लोत्से हलमा बस्ने गरी दलको बैठक बोलाएका थिए भने अहिले उक्त बैठकमा छलफल भइरहेको छ। अहिले सत्ता गठबन्धनभित्र के के समस्या छन्, उक्त सत्ता गठबन्धनलाई कसरी बलियो बनाउने, एकअर्कामाथि आरोप लगाउनु भन्दा पनि एकअर्काको कामको प्रशंसा गर्नुपर्छ। अहिले गठबन्धनलाई अगाडि बढाउन जरुरी छ। हामी दुई ठूला दल मिलेर सरकार बनाएका छौँ। यो सरकार अहिले ढल्न सक्ने सम्भावना छैन, बाहिर हल्लाहरू आएका छन् भन्दै बैठकमा छलफल भएको समेत बताइएको छ। यद्यपि नेपाली कंग्रेसका अन्य नेताहरूले भने नेकपा एमालेबाट टाढा रहनुपर्ने बताइरहेका छन्। विशेष गरी नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पनि अब एमालेबाट टाढा रहनुपर्ने संकेत गरेका छन्। नेकपा एमालेसँग सँगै रह्यो भने हाम्रो पार्टीमाथि पनि लाञ्छना लाग्छ, हाम्रो पार्टी पनि यस्ता नराम्रा कामहरूको भागीदार बन्नुपर्छ। अहिले एमाले नेतृत्वमा रहेको केपी शर्मा ओली सरकारले हाम्रो कुरा सुनिरहेको छैन। नेपाली कंग्रेसको कुराहरू पनि सुन्नुपर्छ, नेपाली कंग्रेसका धारणाहरू पनि बुझ्नुपर्छ, तर एमाले त्यो गर्न चाहेको छैन भन्दै नेपाली कंग्रेसका विभिन्न नेताहरूले आक्रोश व्यक्त गरेका छन्। यद्यपि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भने सरकार नढाल्ने पक्षमा छन्। अन्य केही कंग्रेसका नेताहरू भने सरकार फेर्नुपर्छ अथवा सत्ता परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा रहेका छन्। यता अर्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई अफर गरिरहेका छन्। अहिले यद्यपि त्यो अफर भने कंग्रेस सभापति देउवाले स्वीकार गरिसकेका छैनन्। माओवादीका अध्यक्ष प्रचण्डले अब नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ, उहाँको पार्टी अहिले सबैभन्दा ठूलो छ, उहाँ नै प्रधानमन्त्री बन्नुपर्छ र प्रधानमन्त्री बन्ने उहाँको क्षमता पनि छ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले बताइरहेका छन्। यद्यपि सत्ता परिवर्तन बारेमा अहिलेसम्म नेपाली कंग्रेसले केही निर्णय भने लिन सकेको छैन। दर्शक महानुभावहरू, बुटवलको सनराइज सहित लुम्बिनीका दुई दर्जन सहकारी संकटमा परेका छन्। करोडौं अपचलनको आशंका गरिएको छ। उक्त सहकारी संस्थाका अध्यक्षहरूले आर्थिक अपचलन गरी सम्पर्कविहीन भएकाले संस्था सञ्चालन गर्न असहज भएको भन्दै बन्द गर्नु परेको सूचनामा समेत उल्लेख गरिएको छ। संस्थाको लेटर प्याडमा सम्पूर्ण सनराइज परिवारका नाममा सूचना टाँसिएको छ। बुटवल वडा नम्बर 11 देवनगर स्थित सनराइज बहुउद्देश्य सहकारी संस्था गत चैत 31 गते कार्यालयमा सूचना टाँसेर बन्द भएको थियो र त्यसैगरी अहिले अरू केही पनि बन्द हुने क्रममा रहेका छन्। र साथमा दर्शक महानुभावहरू, यसबारेमा दुई दर्जन भन्दा बढी सहकारीको लिस्ट निकालिएको छ। उक्त लिस्टमा कुन कुन सहकारी रहेका छन् त? नम्बर 1 नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेड बर्दिया, नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेड बाँकी, देउखुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड दाङ, आयाम बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, सुनौलो बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, आगन्तुक बचत तथा ऋण सहकारी संस्था लिमिटेड रूपन्देही, मार्गदर्शन बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड रूपन्देही, राजधानी बचत तथा ऋण सहकारी संस्था दाङ, नागरिक बचत तथा ऋण सहकारी संस्था दाङ, राष्ट्रिय बचत तथा ऋण सहकारी संस्था गुल्मी, साइन बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, सार्थक बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, मञ्जुश्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, त्रयम्बकम जडीबुटी सहकारी संस्था लिमिटेड रूपन्देही, विश्व विराट बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, सप्तद्वीप बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, उपकार बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, उपदेश बहुउद्देश्य सहकारी संस्था लिमिटेड रूपन्देही, जनसेवा बहुउद्देश्य सहकारी संस्था लिमिटेड दाङ, पाल्ही बहुमुखी क्याम्पस संस्था पश्चिम नवलपरासी, स्टार बहुउद्देश्य सहकारी संस्था रूपन्देही, मेगा बचत तथा ऋण सहकारी संस्था बाँकी, सनराइज बहुउद्देश्य सहकारी बुटवल आदि रहेका छन्। यी सबै सहकारी संकटमा रहेको बताइएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालका राजनैतिक दलहरू राज्य दोहनका साधन बनेको बताएका छन्। काठमाडौँमा गैरआवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनलाई सम्बोधन गर्दै भट्टराईले लोकतन्त्रमा दलहरू चाहिने भने पनि राजनैतिक दलहरू स्वार्थ समूह बनिरहेको बताएका छन्। उनले लोकतन्त्रमा राजनैतिक दलहरू नै विचारका भाग हुने बताएका छन्। उनले राजनैतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर समेत गरेका छन्। अध्यक्ष भट्टराईले भने, हाम्रा दलहरू चाहिन्छ, लोकतन्त्रमा दलहरू नै विचारका वाहक हुन्, तिनको प्रतिस्पर्धाले नै लोकतान्त्रिक वातावरण बनाउँछ, लोकतान्त्रिक जगमा नै विकास हुन्छ भन्ने सामान्य विकासको नियम पनि हो। तर हाम्रा दलहरू भर्खर भर्खर बनेको हुनाले तीन दलहरू विचार, राजनीति, सिद्धान्त, आदर्शभन्दा माथि पनि एउटा स्वार्थ समूह जस्ता बनेका छन्। जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, त्यसको दोहन गर्ने, छिटो सम्पत्ति आर्जन गर्ने, बिना लगानी सम्पत्ति आर्जन गर्ने एउटा थलो जस्तो हाम्रा राजनैतिक दलहरू बनेका छन्। त्यसो भएको हुनाले राजनैतिक दलहरू भनेको विचार, सिद्धान्त, आदर्श, नैतिकताका भाग हुनुपर्छ, तर राज्य दोहनका साधन बनेका छन्। त्यसैले दलीय आबद्धता अब हाम्रो निम्ति असाध्यै ठूलो बाधक बनिरहेको छ भन्दै उनले बताए। अध्यक्ष भट्टराईले नेपाली अर्थतन्त्रले साँच्चै गुणात्मक फड्को मार्ने हो भने गैरआवासीय नेपालीहरूको भूमिका अहम हुने समेत बताएका छन्। नागढुङ्गा नौबिसे सडक खण्ड अन्तर्गत नागढुङ्गा पिपल मोड सडकमा वैशाख 22 गतेदेखि 10 दिनसम्म आंशिक रूपमा बन्द गरिने भएको छ। सडक मर्मतका लागि वैशाख 22 गतेदेखि 31 गतेसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्ममा सवारी साधन सञ्चालनमा रोक लगाइने नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले जनाएको छ। नागढुङ्गा चेकपोस्ट काठमाडौँबाट नौबिसेतर्फ जाने हलुका तथा भारी सवारी साधनलाई नागढुङ्गा चेकपोस्टमा रोकिनेछ भने खत्री पौवा पुल नौबिसेबाट काठमाडौँतर्फ आउने हलुका तथा भारी सवारी साधनलाई खत्री पौवा पुलमा रोकिनेछ। त्यसैगरी यातायात समस्या नहोस् भन्नका लागि साना तथा मझौला सवारी साधनका लागि वैकल्पिक मार्गको व्यवस्था समेत गरिएको छ। वैकल्पिक मार्गहरू यस प्रकार छन्। नम्बर 1 सीतापाइला भीमढुङ्गा रामकोट धार्के सडक मार्ग। नम्बर 2 समाखुसी टोखा गुर्जे भन्ज्याङ छहरे त्रिशुली बेत्रावती गल्छी सडक मार्ग। रोकिएका सवारी साधनहरूलाई बिहान 3 बजेपछि मात्रै गन्तव्यमा जान दिइनेछ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले बाध्यतामा एमालेसँग मिलेर सरकार गठन गरेको बताएका छन्। प्रेस युनियन नवलपुरले कावासतीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै दुई दुई महिनामै सरकार परिवर्तन हुन थालेपछि एमालेसँग मिल्न बाध्य भएको बताएका छन्। उनले पहिलो, तेस्रो, चौथो पार्टी मिलेर सरकार बनाउने र दोस्रो पार्टी सधैँ विपक्षमा बस्ने गरेको अभ्यास दुई ठूला पार्टी मिलेको बताएका छन्। उनले भने अहिलेको सरकारको नेतृत्व कंग्रेसले लिएको छैन, एमालेका अध्यक्ष केपी ओलीजीले लिनुभएको छ। 7 बुँदे सहमति भनिएको छ, संविधान परिमार्जन गर्ने भनिएको छ, दण्डहीनताको अन्त्य र सुशासन दिने, डेलिभरी राम्ररी दिने भनेको छ, सधैँ देशको आर्थिक अवस्थामा सुधार गर्ने भनिएको छ। गभर्नरको पदावधि सकिनु अघि नै नयाँ गभर्नर नियुक्त गर्न सिफारिस भइसक्नुपर्ने, तर अहिले गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि नयाँ गभर्नर नियुक्त नगरेर संविधान मिल्ने काम गरेको आरोप लगाएका छन्। यो सरकारले सुशासन दिन नसकेको उनले बताएका छन्। त्यसैगरी कोइरालाले तरुणहरूको काँधमा देशको जिम्मेवारी रहेको समेत बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोटमा आज आयोजित नेपाल तरुण दलको पूर्णकालीन सदस्यता वितरण कार्यक्रममा उनले भविष्यमा देशको नेतृत्व युवाले गर्ने भएकाले राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न उनीहरूलाई आह्वान समेत गरेका छन्। राष्ट्र, राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरण तथा देशको आर्थिक विकासका निम्ति युवा वर्गले सचेत भएर काम गर्नुपर्ने समेत उनको भनाइ छ। यसैबीच नेता कोइरालाले शुक्रबार प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम अक्षरश कार्यान्वयनमा जोड दिएका छन्। चितवनमा पत्रकारसँग कुरा गर्दै उहाँले नीति तथा कार्यक्रममा समावेश भएका कार्यक्रम उपयोगी रहेका र तिनको अक्षरश कार्यक्रम अपरिहार्य छ भन्नुभयो। नीति तथा कार्यक्रम कार्यान्वयन पक्ष फितलो हुन नहुनेमा उनको जोड थियो। भारतले पाकिस्तानमाथि तत्काल आक्रमण गर्न सक्ने आशंका गरिएको छ। पहलगाम आक्रमणपछि भारत पाकिस्तान सम्बन्धमा तनाव र टकरावको आशंका बढेको छ। यसै बेलामा विश्वका कैयौं देशले भारत र पाकिस्तान दुवैलाई संयम अपनाउन अपील गरेका छन्। चीन, अमेरिका, टर्की र कतारले भारत पाकिस्तान बीचको तनाव कम हुने विश्वास व्यक्त गरेका थिए। यद्यपि पछिल्लो समय केही दिनदेखि दुवै देशका सेनाबीच नियन्त्रण रेखा एलओसीमा बम आक्रमणका घटना भएका छन्। यी सब घटनाका बीच भारत र पाकिस्तान युद्धको मुहानमा उभिएको भन्ने प्रश्न उठ्न थालेको छ। साथै भारतले आगामी केही दिनभित्रै पाकिस्तानमाथि कुनै कारवाही गर्न सक्छ भन्ने प्रश्न पनि उठिरहेको छ। पहलगाम आक्रमणपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह लगायतले दिएको अभिव्यक्तिले पनि यस्तै संकेत गर्छ। पहलगाम आक्रमणमा संलग्न आतंकवादी र योजनाकारलाई कुनै पनि हालतमा नछोडिने दावी उनीहरूले गर्दै आएका छन्। पाकिस्तानले आतंकवादीहरूलाई संरक्षण दिइरहेको समेत भारतको आरोप छ। पहलगाममा पनि पाकिस्तानी आतंकवादीले आक्रमण गरेका भारतको गुप्तचर एजेन्सीहरूको निष्कर्ष रहेको छ भने पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले केही दिन अघिदेखि नै भारतले सैन्य कारवाही गर्न सक्ने टिप्पणी गरेका थिए। ख्वाजापछि मंगलबार मध्यरातमा पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले भिडियो सन्देश जारी गरेर भारतले 24 देखि 26 घण्टाभित्रमा पाकिस्तानमाथि आक्रमण गर्ने दावी समेत गरिसकेका छन्। उनले जारी गरेको भिडियो सन्देश भारतले पाकिस्तानमाथि सैन्य कारवाहीको तयारी गरिरहेको जानकारी आफूलाई प्राप्त भएको समेत बताएका छन्। अहिले भारत पाकिस्तानबीच तनाव भएको छ। भारतले अब पाकिस्तानमाथि छिटै आक्रमण गर्न सक्ने भारतीय मिडियाहरूले समेत उल्लेख गरेका छन्। भारतले पाकिस्तानमाथि तत्काल आक्रमणको योजना समेत बनाइरहेको खबर बाहिरिएको छ। यद्यपि यसबारेमा भारत सरकारले थप अपडेट गराएको छैन। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीति नगर्न आग्रह गरेकी छन्। काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनलाई सम्बोधन गर्दै उनले एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएको बताइन्। एनआरएनएमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने उनको भनाइ थियो। यहाँ आएर राजनीति नगरिदिनुहोस्, यहाँ आएर देशलाई समृद्ध बनाउन तपाईँहरूको अथवा तपाईँहरूले सहयोग गरिदिनुहोस्, उनले भनिन्। राजनीति गर्नेलाई समृद्ध कसरी ल्याउन सकिन्छ भन्ने कुरा राम्रोसँग जानकारी नहुने भन्दै विदेशमा देखेका र भोगेका कुराहरूलाई नेपालमा आएर परिणाम दिन सकिने उनको भनाइरहेको छ। हामी राजनीति गर्नेलाई त्यति धेरै समृद्धि कसरी गर्ने भनेर थाहा छैन, परराष्ट्र मन्त्री राणाले भनिन्। तपाईहरू त कहीँ लेबर गरेर पनि गर्नुभएको छ। एउटै जेनेरेसनभित्र तपाईहरूले कति ठूलो फड्को मारेर आफ्नो सन्तान, समाज, गाउँ, समुदायलाई अगाडि बढाउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर राणाले गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम रहेको समेत बताएकी छन्। सङ्खुवासभामा 72 वर्षीय वृद्धको हत्या गरेको अभियोगमा प्रहरीले एकजना महिला तथा 3 जना नाबालिगलाई पक्राउ गरेको छ। खाँदबारी नगरपालिका 9 तुमलिङटार बस्ने 72 वर्षीय मिनबहादुर कुमालको हत्या भएको थियो। उनको हत्या गरेको अभियोगमा प्रहरीले उनकै 45 वर्षीय बुहारी, उनकी 13 वर्षीय छोरी र 17 वर्षका दुईजना किशोरलाई पक्राउ गरेको छ। 17 वर्षका दुई किशोर 13 वर्षीय बालिकाका साथीहरू हुन्। घटना वैशाख 13 गते राति 10:30 बजेतिरको हो। मिनबहादुर आफ्नै घरमा सुतिरहेको बेलामा दुईजना व्यक्ति आएर हत्या गरेको खबर प्रहरीले पाएको थियो।
उनको हत्या भएको खबर पाएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। दुईजना व्यक्ति आएर हत्या गरी भागेको भन्ने खबर पाएपछि जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख एवं डीएसपी दक्ष कुमार बस्नेतको नेतृत्वमा टोली खटिएको थियो। 72 वर्षीय व्यक्तिको हत्या हुनुको कारणबारेमा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान सुरु गरेको थियो। प्रहरीले सूचना सङ्कलन गर्नका लागि र अनुसन्धानका लागि भनेर प्रहरी पोसाक र सादा पोसाकमा 76 जनाको टोली खटाएको थियो। उक्त अनुसन्धान गर्दै जाँदा दुई बालकले उनको हत्या गरेको पाइयो। छुरीसँग मिलेर बुहारीले मार्ने योजना बनाएको खुलेको छ भने 20,000 सुपारी दिएर ससुराको हत्या गरिएको छ। बुहारीले आफ्नो ससुराको हत्या गरेको अनुसन्धानमा खुल्न गएको छ भने 3 बालबालिकालाई प्रयोग गरी उक्त हत्या भएको खुल्न आएको छ। हामीले यसबारेमा तपाईहरुलाई पहिलेको रिपोर्टमा पनि जानकारी गराएका थियौं। यसबारेमा अहिले प्रहरीले जानकारी दिँदै बुहारीले आफ्नो ससुराको हत्या गरेको बताइएको छ र अहिले उनलाई पक्राउ गरी हिरासतभित्र राखिएको छ र अनुसन्धान पनि सुरु गरिएको छ। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित वीरेन्द्र वनको पारिपट्टिको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरेकामा त्यसको स्थानीय राजनीतिक दल तथा बासिन्दाले विरोध गरेका छन्। विक्रम सम्वत 2070 को बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूमिमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थाल्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटिले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारामा छिमेकी भारतले तटबन्ध निर्माण गरिरहेको छ भने नेपाली भूमि मात्र नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण जारी रहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घरतीले बताए। कूटनीतिक माध्यमबाट समस्याको समाधान यथाशक्य चाँडो गर्न परराष्ट्रको ध्यानाकर्षण गराएको उनले जानकारी दिए। महाकाली नदीको गल्फै पारी र खुलामञ्च पारीको क्षेत्रमा अन्तर्राष्ट्रिय सीमारेखा मिचेर तटबन्ध निर्माण भइरहेको जानकारी दिँदै अध्यक्ष घरतीले त्यसलाई रोक्न समेत माग गरे। भारतले निर्माण गरिरहेको तटबन्धका सम्बन्धमा तत्काल कूटनीतिक पहल थाल्न आफूले पत्राचार गरेको प्रमुख जिल्लाधिकारी पौडेलले जानकारी दिए। उनले आफूले निरन्तर भारतीय समकक्षहरूसँग सम्पर्कमा रहेको बताउँदै निर्माण रोक्न आग्रह गरेको समेत जानकारी गराएका छन्। भारत प्रशासित जम्मू कश्मीरको पहलगाम क्षेत्रमा भएको आतंककारी आक्रमणमा एकजना नेपालीसहित 27 जना पर्यटकले ज्यान गुमाए। पहलगाम आक्रमणसँगै कश्मीरमा पर्यटकको चलपल उल्लेख्य रूपमा घटेको छ। तैपनि केही पर्यटक भने सुरक्षा संवेदनशीलताका बावजुद अझै पनि कश्मीरमा भ्रमण गरिरहेका छन्। अहिले पनि कतिपय पर्यटक कश्मीर भ्रमणमा गइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय समाचार संस्था एएनआईसँगको कुराकानीमा कश्मीरस्थित श्री गौरी शङ्कर मन्दिर भ्रमणमा गएकी पर्यटक मिठू मौलिकले कश्मीरको सुन्दरताबाट आफू प्रभावित भएको बताएकी छिन्। घुम्न आउनु अघि आफूलाई डर लागेको भए पनि आइसकेपछि भने आफूले राम्रो समय व्यतीत गरेको उनले उल्लेख गरेकी छिन्। अहमदाबादबाट पहलगाम घुम्न गएका केवल पटेलले पनि मिनी स्विजरल्यान्ड घुम्न पाउँदा आफूलाई खुसी लागेको प्रतिक्रिया दिएकी छन्। आक्रमणपछि सुरक्षा व्यवस्था अझ झन कडा भएकाले आफूलाई कुनै डर नलागेको उनले एएनआईलाई बताएकी छन्। पश्चिम बङ्गालबाट पहलगाम पुगेकी अर्की पर्यटक मौमती शाहले पनि पहलगाम घुम्दा आफूलाई आनन्द लागिरहेको प्रतिक्रिया दिएकी छिन्। उनले भनिन्, यहाँ पुरा सुरक्षा छ, सैनिकहरू तैनात छन्, तर पनि केही ठाउँ भने बन्द रहेछन्, यहाँ कुनै हिंसा छैन भन्दै उनले बताइन्। पाकिस्तानका रक्षामन्त्री ख्वाजा आसिफले भारतले सिन्धु जल सन्धि उल्लङ्घन गर्दै सिन्धु नदीमा कुनै पनि संरचना बनायो भने हमला गर्ने चेतावनी दिएका छन्। 22 अप्रिल 2025 मा भारत प्रशासित जम्मू कश्मीरको पहलगाममा आतंककारीले हमला गरी 26 पर्यटकको हत्या गरेपछि भारत र पाकिस्तानबीच मनमुटाव बढेको छ। पहलगाम आक्रमणमा पाकिस्तानको साथ रहेको आरोप लगाउँदै भारतले उस विरुद्ध गरेका दण्डात्मक विभिन्न निर्णयमध्ये जल सिन्धु सम्झौता निलम्बन पनि एक हो। यस अन्तर्गत भारतले अब सिन्धु नदीको एक थोपा पानी पनि पाकिस्तान जान नदिने गरी तयारी गरिरहेको चर्चाका बीच पाकिस्तानी रक्षामन्त्री ख्वाजाले त्यसो गरी आक्रमण गर्ने धम्की समेत दिएका हुन्। पाकिस्तानी सञ्चार माध्यम जियो न्युजको कार्यक्रम नयाँ पाकिस्तानमा बोल्दै उनले भने, निश्चित रूपमा यदि कुनै पनि संरचना बनाउने प्रयास गरियो भने हामी त्यस विरुद्ध हमला गर्नेछौँ। सम्झौता विपरीत सिन्धु नदीमा कुनै पनि संरचना निर्माण गरियो भने त्यो पाकिस्तान विरुद्ध भारतीय आक्रामकता प्रकट हुने उनको भनाइरहेको छ। आक्रामकता केवल तोप र गोली चलाउनु होइन, यसका अनुहार अनेक हुन्छन्। तीमध्ये एउटा अनुहार पानी रोक्नु वा मोड्नु पनि हो, जसले भोक र तिर्खाले मृत्यु हुन सक्छ, उनले भनेका छन्। निजी मेडिकल कलेज सञ्चालकहरूले आफू अनुकूल एमबीबीएसको सिट र शुल्क बढाउने गरी निर्णय गराएपछि स्नातकोत्तर तह पीजी अध्ययनरत आवासीय चिकित्सकहरूलाई सताउन थालेका छन्। आठौं तह बराबरको निर्वाह भत्ता दिने सरकारको निर्णय मान्न तयार रहेको भन्दै उनीहरूले चिकित्सा शिक्षा आयोगबाट एमबीबीएसको सिट संख्या बढाउने निर्णय गराएका थिए। त्यसका लागि निजी मेडिकल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालले चिकित्सा शिक्षा आयोगको 16औं बैठक अनुसार आठौं तह बराबरको निर्वाह भत्ता दिन भन्दै वैशाख 14 गते।
नै निजी मेडिकल कलेजहरूलाई पत्र पठाएको थियो। आयोगको वैशाख 15 गते 19औं बैठक बस्ने तयारी थियो। निजी मेडिकल कलेजको संस्थाका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले 19औं बैठक बस्नु अघि नै निर्णय कार्यान्वयन गरेको भन्दै एमबीबीएसको सिट संख्या र शुल्क बढाउने चलखेल समेत गरेका थिए। नेपाल चिकित्सक संघले गरेको आग्रह अनुसार र चिकित्सा शिक्षा आयोगको 16औं बैठकमा भएको निर्णय अनुसार आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता दिन हामी प्राइभेट मेडिकल एन्ड डेन्टल कलेजहरू तयार रहेको जानकारी गराउँदछौँ। साथै सम्पूर्ण आन्दोलित चिकित्सकहरूलाई आन्दोलन छोडी आफ्नो काममा फर्कन आग्रह गर्दछौँ भन्दै पत्रमा भनिएको छ। विशेष गरी सिट र शुल्क बढाउने निर्णय गराएपछि पनि आवासीय चिकित्सकहरूलाई निजी मेडिकल कलेजहरूले सताइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तथा सामाजिक परिवर्तनका लागि भएका आन्दोलन एवं महान जनयुद्धको बलमा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र संविधानको कार्यान्वयनमा नेपाली प्रेसको भूमिका सराहनीय रहेको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसका आधारमा आम सञ्चारकर्मी र सञ्चार क्षेत्रसँग सम्बन्धित सबै सङ्घ संस्था सञ्चार माध्यमलाई शुभकामना दिँदै उनले विश्व प्रेस स्वतन्त्रता दिवसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारहरूलाई सत्य, निष्पक्ष र उत्तरदायी पत्रकारितामा प्रेरणा प्रदान गर्ने विश्वास लिएको समेत उल्लेख गरेका छन्। प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा संवैधानिक र कानुनी प्रावधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नु आजको आवश्यकता हो। यही आवश्यकतालाई व्यवहारत कार्यान्वयन गर्न प्रेस जगत निरन्तर लाग्ने विश्वास लिएको छु भन्दै शुभकामना सन्देशमा उनले भनेका छन्। गोवाको सिरगाउँमा श्री लैराई जात्राको क्रममा भएको भागदौडमा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 40 भन्दा बढी घाइते भएका छन्, जसमध्ये 20 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। प्रशासनद्वारा उद्धार कार्य भइरहेको छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने स्थानीय अधिकारीहरूले बताएका छन्। घटनाको सत्य तथ्य जानकारी पाउने बित्तिकै मुख्यमन्त्री डाक्टर प्रमोद सावन्त उत्तरी गोवा जिल्ला अस्पताल र बिचोलिम अस्पताल गएर घाइतेहरूलाई भेटेका छन्। साथै आवश्यक सबै चिकित्सा सुविधाहरू उपलब्ध गराउन अधिकारीहरूलाई निर्देशन समेत दिएका छन्। प्रारम्भिक जानकारी अनुसार शुक्रबार जात्रामा भाग लिने ठूलो संख्यामा भक्तजनहरू भेला भएका थिए। यसबीच भागदौडको अवस्था सृजना भयो। श्री लेराई जात्राको एक प्रमुख हिन्दू धार्मिक चाड हो, जुन गोवामा बिचोलिम तालुकाको सिरगाउँमा आयोजना गर्ने गरिन्छ। यो देवी लेराईलाई समर्पित छ। यो पर्व हरेक वर्ष अप्रेल वा मे महिनामा मनाइन्छ। यसपटक जात्रा मे 2 को साँझदेखि मे 3 को बिहानसम्म आयोजना गरिएको थियो। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका साथै बंगालको खाडीबाट भित्री रहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव नेपालमा रहेको छ, जसको प्रभावले हाल कोशी र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ भने कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भएको छ। त्यसैगरी आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा मौसम आंशिक बदलिरहनेछ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना तथा देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बिहेका लागि जन्तीसहित निस्कने तयारीमा रहेका दुलाहालाई एक युवतीले फिल्मी शैलीमा घरबाटै अपहरण गरेर लगेकी छन्। भारतको मध्य प्रदेश राज्यको दतिया जिल्लाकी काजल नाम गरेकी युवतीले झाँसीको रक्षा थान क्षेत्रबाट बेहुलालाई नियन्त्रणमा लिएर प्रहरी चौकीमा गएकी हुन्। काजलले आफू बेहुलाको प्रेमिका रहेको दावी गरिन्। आफूलाई छोडेर अर्कैसँग विवाह गर्न लागेको भन्दै उनले कुनै पनि हालतमा अरूसँग बिहे गर्न नदिने अडान लिइन्। प्रहरी चौकीमा दुई पक्षबीच छलफल भएको र यस क्रममा बेहुला र उनकी प्रेमिका भनिएकी काजलबीच विवाह गराउन सहमति जुटेको बताइएको छ। छलफलका क्रममा काजलले आफूहरू 10 वर्षदेखि प्रेममा रहँदै आएको खुलासा समेत गरिन्। छलफलमा सहमति जुटेसँगै काजलले आफ्नै गाउँमा बेहुलालाई लगेर विवाह समेत गरेकी छन्। बेहुलाले बिहे गर्ने भनिएको युवतीसँग भने बेहुलाकै काकाको छोराको बिहे गराइएको छ। भारत भ्रमणमा रहेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले उत्तराखण्ड प्रदेशका 3 विभागीय मन्त्रीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। शुक्रबार देहरादूनमा आयोजित द्विपक्षीय बैठक तथा परिचर्चा कार्यक्रममा मुख्यमन्त्री शाहले उत्तराखण्डका वन पर्यटन र कृषि मन्त्रीसँग भेटघाट गरेको उनको सचिवालयले जनाएको छ। शाहले उत्तराखण्डका वन मन्त्री सुबोध उनियाल, पर्यटन मन्त्री सतपाल महाराज र कृषि मन्त्री गणेश जोशीसँग भेटघाट गरे। छलफलका क्रममा दुवै प्रदेशबीचको आपसी सहकारी, अनुभव साटासाट तथा क्षेत्रगत विकासमा सम्भावनामाथि ध्यान केन्द्रित गरिएको थियो। वन तथा पर्यटन प्रवर्धन सम्बन्धी छलफलमा प्रदेशहरूबीच धार्मिक, सांस्कृतिक र प्राकृतिक पर्यटक गन्तव्यहरूको विकास, रोजगारीको सृजना तथा विदेशी मुद्रा आर्जनको सम्भावनाहरूको विषयमा गम्भीर विचार विमर्श भएको थियो। पर्यटन मन्त्री सतपालसँग भएको भेटमा मानस खण्ड सर्किट, आध्यात्मिक पर्यटन र वेलनेस टुरिज्मलाई प्रवर्धन गर्ने सम्भावना बारेमा विशेष छलफल गरिएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा व्यवस्था बदलिए पनि अवस्था बदलिन नसकेको बताएका छन्। उनले मुलुकमा निरङ्कुशता हटेर सँगै लोकतान्त्रिक गणतन्त्र आए पनि शासक पुरानै रहेको बताएका छन्। जसपा नेपाल रूपन्देही कताको प्रथम जिल्लाको अधिवेशनमा भैरुवामा उद्घाटन गर्दै अध्यक्ष यादवले नयाँ व्यवस्थामा पुरानी शासक भएकाले कसरी अवस्था बदलिन्छ भन्दै प्रश्न गरे। हिजोको शासक आज पनि शासक छन्। उनले भने व्यवस्था बदलेर मात्र हुँदैन, शासन सत्ता पनि बदल्नुपर्छ। पूर्व उप प्रधानमन्त्री समेत रहेका यादवले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्नेमा जोड दिए। उनले दलित समुदाय र महिलाको नाम मात्रको प्रतिनिधित्व भएको बताएका छन्। दलित र महिलाको सत्ता र शक्तिमा निर्णायक भूमिका छैन। अध्यक्ष यादवले भने अहिलेको संविधान शोषित उत्पीडित जनताको विपक्षमा छ। मधेसमा राज्यको न्यून बजेट भएको भन्दै उनले विकास दक्षिणबाट सुरु गरी उत्तर पुग्नुपर्नेमा जोड दिए। शासक वर्ग जसले सयौं वर्षदेखि शोषण, भेदभाव र उपेक्षा गर्दै आएका छन्, चुनावमा उनीहरूलाई भोट दिएर सत्तामा पुर्याइरहेका छौँ भन्दै उनले भने आफ्नो मत आफ्ना अधिकारका लागि प्रयोग गरौँ। अब चुनावमा गल्ती नगर्नेतर्फ सचेत हुनुपर्ने र आफ्ना हकका लागि लड्नुपर्छ भन्दै उनले बताएका छन्। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइनको विवादित स्थल बाँकेको बानियाभारमा सुरक्षा घेरामा काम सुरु भएको छ। स्थानीय अवरोधका कारण जम्मा 3वटा टावर निर्माण र आसपासका रुख कटानमा विलम्ब भएको थियो भने स्थानीयले प्राधिकरणका कर्मचारीहरूलाई गाउँ प्रवेशमा नै निषेध गर्दै आएका थिए। 132 केबी विद्युत प्रसारण लाइन सुर्खेत दैलेख हेर्ने प्राधिकरणका कर्मचारी मिलन सुवेदीका अनुसार पटक पटक छलफल गर्दा पनि स्थानीय सहमतिमा नआएपछि प्रहरीको सुरक्षामा घेरामै काम सुरु गर्नु परेको हो। उक्त ठाउँ वरपर करिब 200 रुख कटान गर्नुपर्ने उनले बताएका छन्। यसअघि स्थानीयले विकल्प खोज्नुपर्ने भन्दै अदालत पनि गएका थिए। स्थानीयवासीद्वारा दायर रिट अदालतले खारेज गरिदिएको थियो, तर पनि स्थानीयको अवरोध कायमै रहेको थियो। बानिया भारमा जम्मा 3वटा टावर मात्र निर्माण गर्नुपर्नेछ। 3वटा टावर निर्माण गर्दा करिब 75 जनाको जमिन प्रभावित हुन्छ। केही व्यक्तिको घरलाई समेत असर पर्ने देखिन्छ। प्रत्येक स्थानीयवासीको 10 धुरदेखि 6 कट्ठासम्मको जमिन छ भने प्रसारण लाइन विस्तार गरेर सबै जमिन प्रयोग गर्न नमिल्ने हुँदा स्थानीयले अवरोध गरेका थिए। उक्त ठाउँमा विवाद हुँदा नै आयोजना निर्माणमा ढिलाइ भएको छ भने यो आयोजनाको तेस्रो पटक थपेको म्याद गत पुसमा सकिएको छ। असारसम्मका लागि चौथो पटक म्याद थप गरेको आयोजनाका प्रमुख रवि कुमार चौधरीले बताएका छन्। 2077 भदौ 7 गते सम्झौता भई 2 वर्षभित्रमा प्रसारण लाइनको निर्माण, डिजाइन, परीक्षण, वितरणदेखि प्लान्टको खरिदसम्मका काम गरिसक्नुपर्ने सम्झौता समेत भएको थियो। यद्यपि कम्पनीले विभिन्न कारण देखाउँदै 2077 पछि भदौपछि मात्रै काम थालनी गर्यो। 2079सम्म काम सम्पन्न गरिसक्नु भए पनि विभिन्न ठाउँमा भइरहेको अवरोध, सरकारी प्रक्रियामा ढिलासुस्ती, कोरोना महामारी कोभिड-19 का कारण ढिलाइ भएको आयोजनाका प्रमुख चौधरीले बताए। 2046 सालदेखिकै योजना भए पनि काम भने 2077 सालपछि मात्रै सुरु भएको थियो। यद्यपि अहिले कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइनमा विवादित स्थलमा सुरक्षा घेरामा काम गरिँदैछ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। यही अप्रिल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतभर आतंकवादी विरुद्ध अथवा आतंककारी विरुद्ध आक्रोश छ। उक्त घटनाको दोष भारत सरकारले पाकिस्तानलाई लगाइरहेको छ। यसैबीच भारतीय राज्य कर्नाटकका एक मन्त्रीको अभिव्यक्ति यति बेला चर्चामा छ। कर्नाटकका अल्पसंख्यक मामिला मन्त्री बीजेड जमीर खान भिडियोमा बोलिरहेका छन्, जसमा उनले प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले अनुमति दिए भने आत्मघाती बम बोकेर आफै पाकिस्तानसँग लड्न जाने बताइरहेका छन्। शुक्रबार पत्रकार सम्मेलनमा मन्त्री खनालले पाकिस्तान सधैँ भारतको शत्रु रहेको बताए। यस क्रममा उनले प्रधानमन्त्री मोदी र गृहमन्त्री शाहसँग आफूलाई आत्मघाती बम उपलब्ध गराउन अनुरोध गरे। उनले भने, म युद्धका लागि पाकिस्तान जान्छु, प्रधानमन्त्री मोदी र अमित शाह मलाई आत्मघाती बम दिनुहोस्, म त्यसलाई शरीरमा बाँधेर पाकिस्तान जान्छु र उनीहरूमाथि आक्रमण गर्छु। जम्मू कश्मीरको पहलगाम स्थित बैसरन उपत्यकामा अप्रिल 22मा आतंककारीहरूले गरेको आक्रमणमा 26 निर्दोष मारिए भने जसमा एक नेपाली पनि परे। मारिएकामा अधिकांश पर्यटक थिए। यस आक्रमणको जिम्मेवारी लस्करको एउटा गुट the resistance front TRF ले लिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सामाजिक सञ्जाल मार्फत भइरहेको गलत सूचना प्रवाह र व्यक्तिगत चरित्र हत्या नियन्त्रण गर्नका लागि संघीय सरकारलाई चाँडै कानून ल्याउन आग्रह गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा विराटनगरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री कार्कीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारको प्रयोग संविधान र कानूनको दायराभित्र रहनुपर्ने समेत बताएका छन्। उनले सामाजिक सञ्जालमा भइरहेको चरित्र हत्या र दोषारोपणले सामाजिक सद्भाव र सहिष्णुता खलबलिएको हुनाले सामाजिक सञ्जाल सम्बन्धी कानून अत्यावश्यक भएको बताएका छन्। अब यसबारेमा निर्णय गर्नैपर्छ र यसबारेमा सूचना नियन्त्रण गर्ने कानुन तत्काल ल्याउन मुख्यमन्त्री कार्कीले समेत आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संचार जगत संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भयपूर्वक लागिरहने विश्वास व्यक्त गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आज शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले विश्वासका साथ राज्यका तीनवटै अङ्गलाई सजग र सतर्कतापूर्वक कार्य सम्पादन गर्न आम नागरिकहरूलाई सत्य सूचना सम्प्रेषित गर्न सफलता प्राप्त होस् भन्ने विश्वास उनले व्यक्त गरेका छन्। त्यसैगरी पौडेलले हाम्रो देश पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिने समेत बताएका छन्। उनले यो ऐक्यबद्धताले विश्वमा शान्ति, सहिष्णुता र बन्धुत्वको भावना जागृत गराउने काममा मद्दत गर्न सक्नुपर्नेमा जोड समेत दिएका छन्। पश्चिम नवलपरासीमा पोखरीमा डुबेर दाजुभाइको मृत्यु भएको छ। जिल्लाको सुनवल नगरपालिका 6 पुलटोलका विष्णु कुमारका दुई छोराहरू 10 वर्षका विप्सन र 8 वर्षका दिप्सनको पोखरीमा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय सुनवलका इन्सपेक्टर सन्तोष पौडेलले जानकारी दिए। शुक्रबार साँझ पोखरीमा एक बालक तैरिरहेको स्थानीयले खबर गरेपछि खोजी गर्दा अर्का बालकको शव पनि तैरीको अवस्थामा फेला परेको पौडेलले बताएका छन्। मृतक बालकहरू स्थानीय जनसेवा माध्यमिक विद्यालयमा कक्षा 12 र कक्षा 4 मा अध्ययनरत थिए। उनीहरू पौडी खेल्ने गएको बेलामा डुबेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानमा देखेको इन्सपेक्टर पौडेलले बताएका छन्। पछिल्लो एक वर्षमा प्रेस स्वतन्त्रता हनन सम्बन्धी 73वटा घटना भएका छन्। नेपाल पत्रकार महासंघ संचार अनुगमन इकाइका अनुसार सन् 2024 मे 4 देखि 2025 अप्रेल 30 सम्म भएका 73वटा घटनामा 151 पत्रकार र 5वटा संचार संस्था आक्रमणमा परेका छन्। महासंघका अनुसार उक्त अवधिमा 2 जना पत्रकारको हत्या भएको महासचिव रामप्रसाद दाहालले जानकारी दिए। यस्तै पेसागत असुरक्षाका 16वटा घटना अभिलेख भएका छन् भने पत्रकारमाथि धम्की, धरपकड तथा दुर्व्यवहार अत्यन्त निन्दनीय घटना यस अवधिमा भएका छन्, जसलाई लोकतन्त्रमाथिकै प्रहार भएको महासंघको ठहर छ। आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा महासंघले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। महासंघले गत चैत 15 गते काठमाडौँको तिनपिनीमा भएको हिंसात्मक आन्दोलनमा पत्रकार सुरेश रजकको हत्या, संचार माध्यममाथि आगजनी र आक्रमण, शिक्षक आन्दोलनमा समाचार सङ्कलनका क्रममा पत्रकार सबिना कार्कीमाथि भएको ज्यादती, धरानका पत्रकार गोपाल दाहालमाथि स्थानीय सरकारको प्रमुखबाटै भएको भौतिक आक्रमणको धम्की तथा मानसिक यातनाको घटनाका कारण विस्थापित हुनुपरेको घटनामा खेद प्रकट गरेको छ। दक्षिणी थाइल्याण्डमा विद्रोहीबाट प्रभावित एक बन्दुकधारीले एक बालकसहित 3 जनाको हत्या गरेको अधिकारीहरूले बताएका छन्। अधिकारीका अनुसार लामो विद्रोहबाट प्रभावित थाइल्याण्डको नरथीबाट प्रान्तको टाइबाई जिल्लाको आवासीय क्षेत्रमा शुक्रबार राति आक्रमणकारीले गोली चलाउँदा 9 वर्षीय बालिका र एकजना वृद्धा सहित 3 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। एकजना पीडितको घटनास्थलमै मृत्यु भएको र अन्य 2 जनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी अधिकारी वाताना थुरातलीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। उनले आक्रमणकारी विद्रोह समूहसँग सम्बन्धित रहेको आशंका प्रहरीले गरेको बताउनाले बताएका छन्। शीत युद्धको झन्डै झन्डै समाप्तिपछि पछिल्लो समय विश्वमा हतियारको होड तीव्र गतिमा बढिरहेको एक प्रतिवेदनले देखाएको छ। युक्रेन र गाजामा मूलत युद्ध चर्किरहेका बेलामा सैन्य तनाव युरोपदेखि एसियासम्ममा फैलिरहेको छ भने सन् 2024मा विश्व सैन्य खर्च वर्षगत तुलनामा 9.4% बढेर 26 खर्ब 18 अर्ब अमेरिकी डलर पुगेको छ। Stockholm International Peace Research Institute SIPRI सिप्रीले वार्षिक प्रतिवेदनमा रेकर्ड गरेको यो नै सबैभन्दा ठूलो खर्च हो। सिप्रीले विश्वमा हतियारको होडको अन्त्य नहुने चेतावनी समेत दिएको छ। यो वृद्धि दर सन् 1988 यताकै उच्च हो। यो त्यही वर्ष हो जसको एक वर्षभित्र मात्र बर्लिन पर्खाल भत्किएको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले विभिन्न देशहरूबीच होडबाजी चलिरहेको छ। विश्वमा हतियार होडबाजी चल्दा सैन्य खर्चमा अमेरिकालाई चीनले पछ्याउँदै गइरहेको छ। सन् 2025 को अप्रेल महिनामा हालसम्मकै उच्च संख्यामा विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार अप्रेल महिनामा मात्रै 1,16,490 विदेशी पर्यटक नेपाल आएका छन्। नेपालको पर्यटनमा अप्रेल महिनाको विदेशी पर्यटक आगमनमा रेकर्ड कायम भएको बोर्डले उल्लेख गरेको छ। अप्रेलमा सबैभन्दा बढी भारतबाट 25,933, अमेरिकाबाट 10,053, चीनबाट 9,037, संयुक्त अधिराज्य बेलायतबाट 6,838 पर्यटक नेपाल भित्रिएका छन्। पछिल्लो आँकडा हेर्दा भारतीय र चिनिया पर्यटक बढ्न सकेका छैनन्। बोर्डका अनुसार सन् 2019 को तुलनामा 106.5% विदेशी पर्यटक आगमनमा बढोत्तरी भएको छ। कोरोना महामारी पूर्व सन् 2019 को अप्रेल महिनामा सबैभन्दा धेरै 1,09,379 विदेशी पर्यटक नेपाल आएका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।